अनि त्यो भिरमा चढ्नको चाहिँ लागि चाहिँ च्यालेन्ज भिडियो लिएर आइसकेको छु। अलिकति डर्छु जाने भने चाहिँ त्यो माथि टापुमा हो सकिन्छ। यस्तो च्यालेन्ज भिडियो बनाउन चाहिँ बडा रिस्क हुन्छ क्या, किनकि होइन। यहाँ चाहिँ अब एक घन्टा बस्ने, यहाँदेखि झाऱ्यो भने चाहिँ फेरि बस्छु भनेर यस्तो भिरको टुप्पामा चाहिँ को मान्छे आएर बस्यो होला। Hello and so guys, welcome to the my new video. हजुरहरू के कस्तो हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आश राखेको छु। अनि म पनि एकदम ठिकठाक नै छु। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। तर आज चाहिँ भिडियो थोरै अलिकति फरक खालको हुनेछ, किनकि आज चाहिँ म हजुरहरूलाई अलिकति एउटा नयाँ डिफ्रेन्ट खालको च्यालेन्ज भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै अहिले चाहिँ दिनको 3 बज्न लाग्यो। 3 बजेबाट चाहिँ म त्यो भिरमा गएर 1 घन्टा बिताउने ट्राई गर्छु। सक्छु सक्दिनँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनकि सक्न त सकिन्छ, दिउँसो हो नि त। तर अर्को कुरा पानी चाहिँ पर्न आँटिसक्यो। अनि त्यो भिरमा चढ्नको चाहिँ लागि चाहिँ मलाई निकै टाइम लाग्छ क्या, मुनिबाट चढ्नुपर्ने। त्यही भएर चाहिँ बवाल छ। 1 घन्टा बिताउन सक्छु कि सक्दिनँ हजुरहरू हेरिदिनु होला। अब सिधै म भिर फेदमा गएर देखाइहाल्नेछु है त। फाइनल्ली साथी भिरको फेद चाहिँ आइपुगिसकेँ है। अब चाहिँ भिरको फेद आउन चाहिँ मलाई 10-15 मिनट लाग्थ्यो त्यो ठाउँबाट। अब चाहिँ म भिरको फेद आइसकेँ। भिरको फेदको लुक्स देख्न सक्नुहुन्छ। सर्लक्कै पानी चाहिँ चुहिरहेको छ है। म बस्नु जाने भने चाहिँ त्यो माथि टापुमा हो। सकिन्छ सकिँदैन है, आशा गरौँ सकिन्छ होला भन्ने चाहिँ हो। आज चाहिँ म पहिलोचोटि होइन यहाँ च्यालेन्ज भिडियो लिएर आइसकेको छु। अलिकति डर डर पनि भइरहेछ। साथी चाहिँ कोही छैन मसँग, भएको चाहिँ यो एउटा फोन मात्रै। बिना सेफ्टी यो भिर पनि चढ्ने ट्राई गर्छु, सक्छु सक्दिनँ, I hope हेरिदिनु होला है त। अब चाहिँ पानी चाहिँ चुहिरहेको छ, नत्र त सजिलै हुन्थ्यो होला अब जस्तो लाग्छ। तर पानी भएको ठाउँमा चाहिँ चढ्न एकदम लास्टै गाह्रो हुन्छ। हेरौँ है त, चढ्न सकिन्छ सकिँदैन। अहिले चाहिँ म ठ्याक्कै चढ्न चाहिँ स्टार्ट गरिसकेँ है त। अनि अलिकति गाह्रो गाह्रो भयो, मुनि स्टेपबाट आएको, यहाँ उँभो जानुपर्ने, पानी चाहिँ यस्तो परिरहेको छ। मेरो चाहिँ अर्को कुरा भनेको चाहिँ फोन अठाइदिने साथी छैन, त्यही भएर चाहिँ होइन अब कसरी चढ्यो भनेर चाहिँ त देखाउनु पाउँदिनँ है त। म चाहिँ अहिले आधा उधी भिजी पनि सकेँ है। सकेला जस्तो चाहिँ खासै लाग्दैन मलाई, तर पनि जस्ट ट्राई होइन, ट्राई गर्दैमा के जान्छ भनेर चाहिँ चढ्दैछु। पानी चुहिरहेछ नि त खतरा, त्यही भएर त अलिकति चिप्लो चाहिँ बढिरहेछ है त। अब देखिदिउँ न, चढौँ न त। फेरि अर्को कुरा चाहिँ के भने सेफ्टी केही पनि छैन, लड्यो भने चाहिँ बबाल हुन्छ है त। हजुर, लास्ट अप्ठ्यारो ठाउँमा आयो क्या यहाँ। यस्तो खतरा तरिकाले चाहिँ चढ्दैछु। बिच भागसम्म चाहिँ आइपुग्यो है त। यहाँ मुनिबाट आएको है, यहाँ मुनिबाट। अनि उयो हावाहुरी पनि बबाल चढ्दैछ। अघि चाहिँ मैले परबाट देखाएको त्यो भारीबाट। अब चाहिँ यहाँ माथिल्लो एकै स्टेप मात्र बाँकी छ म चढ्नु पर्ने चाहिँ है त। बाटो चाहिँ यस्तो छ, कहाँबाट चढ्ने हो र? यताबाट चाहिँ कहाँदेखि जाने, बाटै भेटेला जस्तो छैन, गाह्रो छ यार। यस्तो च्यालेन्ज भिडियो बनाउन चाहिँ बडा रिस्क हुन्छ क्या, किनकि होइन अब झाऱ्यो भने चाहिँ के भइहाल्छ नि त। यस्तोदेखि बिना सेफ्टी चाहिँ चढिरहेको छु। 1 घन्टा चाहिँ 1 हप्ता बिताउन लागिरहेको छु म। ठ्याक्कै अहिले चाहिँ 3 बजेर 3 मिनट पनि भइसकेछ। म 4 बजीसम्म चाहिँ माथि बस्ने ट्राई गर्छु है त। ठ्याक्कै मुनिबाट चाहिँ 3 बज्दाखेरि ठ्याक्कै चढेको। मेरो च्यालेन्ज चाहिँ 3 बजीबाट स्टार्ट भइसकेको थियो। अहिले चाहिँ आधासम्म आइपुग्दा चाहिँ 3 बजेर 3 मिनट चाहिँ गइसकेछ। अब बाँकी छ 57 मिनट मात्रै। यो माथि गएर बस्छु। मलाई चाहिँ गाह्रो भनेको चाहिँ बस्नुभन्दा पनि यहाँबाट चढ्न चाहिँ लास्टै गाह्रो भयो है त। अब चाहिँ आधा भइसक्यो। अब आधा चढिसकेपछि छोड्ने कुरा त भएन। अब माथि पुगेर देखाइ नै हाल्नेछु है त। अब यताबाट जानुपर्ने हुन्छ। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ, मलाई पनि देख्न सक्नुहुन्छ है। म चाहिँ भिजी नै सकेँ आधा उधी चाहिँ। अब धेर छैन, यताबाट चाहिँ घुमेर जानुपर्ने हुन्छ। अब एकैचोटि त्यहाँ पुगेपछि भेट देखाइ नै हाल्नेछु है त, कति गाह्रो हुँदो रहेछ यस्तो चढ्नु चाहिँ मलाई लास्टै गाह्रो भइसक्यो।
उक्लिन चाहिँ मलाई लास्ट गाह्रो भएको थियो, तर यो ठाउँ पनि अहिले चाहिँ म उक्लिएर आइसकेँ, पार गरेर आइसकेँ। अब चाहिँ मेरो माथि भन्नेको ठाउँ चाहिँ पुग्न पुग्न लागिसक्यो है त। अहिले चाहिँ म आइपुग्न लागिसकेँ। अब यो फर्स्ट स्टेप, अलि यहाँ उता चाहिँ अब जानुपर्ने। हेर्न सक्नुहुन्छ है त, यस्तो छ यहाँको ठाउँ चाहिँ। सब पानी आइरहेको छ यहाँतिर। कस्तो बबाल ठाउँमा चाहिँ आइपुगिसकेँ। के गर्न लिएको रहेछ। मेरो चाहिँ अघिबाट चाहिँ 1 घन्टा च्यालेन्ज चाहिँ स्टार्ट भइसक्यो है। अनि म चाहिँ अहिले यो ठाउँसम्म चाहिँ आइपुगिसकेँ। लास्ट गाह्रो भयो यार। देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो यस्तो ठाउँ छ है। म चाहिँ कहाँ गएर बस्छु भन्दा ऊ त्यहाँ गएर बस्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब म 1 घन्टा बस्नेवाला छु है त। 1 घन्टा चाहिँ यहीँ म त्यत्तिकै बस्छु। सक्छु सक्दिनँ 1 घन्टा बस्न चाहिँ। पानी चाहिँ पर्ला जस्तो थियो, तर पानी चाहिँ अहिले रहिसक्यो। अलिकति पानी रहेर चाहिँ मलाई सजिलो पनि भयो नि त चढ्न। लास्ट गाह्रो भयो आउन चाहिँ। त्यो ठाउँ छ है त। म त जाउँ भनेको त सकिँदैन क्या हो। के हो बबाल छ त यार। पहिला मान्छे बस्यो होला यहाँतिर। हाँगो पनि रहेछ। देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ के बनायो त है। यस्तो ठाउँ रहेछ। ठ्याक्कै नै आइपुगिसकेँ। यस्तो मुनिबाट आएँ म चाहिँ। यहाँदेखि झाऱ्यो भने चाहिँ फेरि बच्छु भनेर चाहिँ सोच्न सकिँदैन। सोच्छु भनेर चाहिँ बच्दैन है त। त्यही नै हो है त। यहाँसम्म आउनु चाहिँ मलाई लास्ट दुःख भयो, किनकि यहाँ बस्नुभन्दा पनि यहाँबाट फेदबाट आउन चाहिँ साह्रो छ नि त। त्यही भएर चाहिँ लास्टै गाह्रो हो। तर जे होस् आइपुगिसकेँ, त्यही नै खुसीको कुरा। मलाई चाहिँ कति लागेछ भने 25 मिनट जति चाहिँ लागेछ। अहिले चाहिँ 3:25 भइसक्यो। अब चाहिँ मेरो धेर छैन, त्यही होइन, अब चाहिँ धेर छैन। 4 बजीसम्म चाहिँ म यहाँ एक्लै होइन के गर्दै बस्नु त है। अब चाहिँ च्यालेन्ज हो, अब त्यत्तिकै म यत्तिकै बस्छु है। अब सुत्दा पनि भयो नि त, यहाँ सुत्न पनि सक्छु, तर अलिकति है डर चाहिँ लागिरहेछ, किनकि एक्लै छु नि त। यहाँदेखि लड्यो भने के भयो भने त है बिजोग छ नि त। अनि जे होस् आशा राखौँ खत्रै हुन्छ, मजै हुन्छ है त। अघि चाहिँ मैले भिडियो गरेको भने चाहिँ यो पारीबाट, यो परबाट अनि सट्टै गाउँहरू पनि देख्न सक्नुहुन्छ। पानी चाहिँ पर्ला जस्तो भएको थियो, अनि त्यही भएर मलाई चाहिँ डर लागिरहेको थियो पानी पऱ्यो भने त। अनि फेरि यहाँ चाहिँ तर केही नहुँदो रहेछ यार, यस्तो सट्टै यहाँसम्म चाहिँ भिज्दैन। जे होस् त्यो पानी चाहिँ छर्की पऱ्यो भने चाहिँ भिजिने रहेछ है त। अहिले पनि बसेको बसेकै छु, एक्लै बोर पनि लागिसक्यो है त। अनि अरू चाहिँ के गरौँ के गरौँ भइरहेको छ। यत्तिकै अब च्यालेन्ज पनि कम्प्लिट हुन आँटिसक्यो है त। अब यत्तिकै बसिरहन्छु। फेरि मैले केही पनि ल्याइनँ आज, मैले फर्स्ट टाइम हो नि त यो मेरो च्यालेन्ज भिडियो। अनि अलिकति गाह्रो गाह्रो पनि हुने रहेछ लास्ट, तर आउनु चाहिँ यहाँदेखि उभ्याउनु चाहिँ लास्टै गाह्रो लाग्यो। यहाँ आएपछि चाहिँ अहिले चाहिँ मजा छ, तर भरे फर्केर जान पनि त्यति नै गाह्रो हुन्छ है त मलाई पनि है। अब चाहिँ होइन एकछिन बस्छु। यस्तो मुनिबाट आएको, यस्तो मुनिबाट सुलुलुलु यहाँदेखि झाऱ्यो भने चाहिँ फेरि तल पुगिन्छ नि त। अनि यहाँ चाहिँ यिनीहरू छ नि, यो चाहिँ भिर मौरीको चाका थिएछ है पहिला चाहिँ, अहिले चाहिँ छैन। यो चाहिँ छोडेर गएको है यिनीहरू चाहिँ थुप्रो, र पहिला चाहिँ थिएछ, अहिले चाहिँ छैन।
यहाँदेखि उता जानु सोचिरहेको थिएँ, तर यहाँदेखि उता पनि जान नसकिने रहेछु। यहाँदेखि चाहिँ उता जानुपर्ने हुन्छ है म चाहिँ। पानी पनि पर्ला पर्ला भइरहेछ है। त्यही नै हो, अब धेरै पनि छैन। यहाँको ठाउँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो तरिकाको चाहिँ। यहाँ चाहिँ के को गुफा नि रहेछ है सट्टै। अनि यिनीहरू चाहिँ पहिलाको पुर्खाहरूले राखेको ढुङ्गा हुनसक्छ, यस्तो मिलाएर राखेको छ क्या। यो भिरमा चाहिँ इम्पोसिबल हो नि त, यो त हुनै नसक्ने कुरा, तर कसले लिएर राख्यो थाहा छैन मलाई पनि है। यस्तो राखेको छ यिनीहरू सट्टै। अनि यहाँतिर हेर्न सक्नुहुन्छ यस्तो मिलाएर ढुङ्गा राखेको छ, यस्तो चट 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 तरिकाको। अनि यहाँ चाहिँ पहिला मान्छे बसेको जस्तो पनि छ क्या, यस्तो ठाउँहरू बनाएको छ यहाँतिर है। यहाँ ढुङ्गाहरू पनि दामी दामी रहेछ, बबाल छ त यहाँ। पहिला मान्छे बसेको हो कि के हो, यस्तो दामी दामी छ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, यहाँतिर चाहिँ मान्छे पहिला बस्थ्यो क्या हो, के हो थाहा छैन है त। अनि यहाँतिर देख्न सक्नुहुन्छ, यहाँतिर ढुङ्गाहरू सट्टै मिलाएर राखेको जस्तो छ क्या। यहाँभित्र पुगे चाहिँ कहाँ जाने ठाउँ थाहा छैन, जान पनि सकिँदैन होला है यत्तिकै। अनि यहाँ उता पनि मान्छे बसे जस्तो छ क्या पहिलातिर चाहिँ। यस्तो भिरको टुप्पामा चाहिँ को मान्छे आएर बस्यो होला त है अचम्मै। अनि चाहिँ सोच्नै नसक्ने कुरा क्या। उता चाहिँ दामी दामी फेरि ढुङ्गा मिलाएर राखेको छ नि त, यस्तो माथिल्लो स्टेप। अनि यो उँभोदेखि बाटो छैन क्या, यस्तो छ। अनि उतादेखि आउने झन् कुरै भएन, त्यहाँ छुटिसकेको छ। यताबाट नि आएको म हो। अनि त्यो बाटो पनि लास्ट अप्ठ्यारो छ, लास्टै अप्ठ्यारो छ क्या। एक्लो भएर मैले त्यति मजाले भिडियो गर्न पाइनँ, देखाउनु पाइनँ होइन भिडियोमा, तर बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है त। अनि अब चाहिँ मेरो 1 घन्टा नि लगभग हुन हुन आँटिसक्यो है त। अब यहाँको ठाउँहरू पनि यस्तै यस्तै रहेछ। जे होस्, पहिला मान्छे बस्यो होला सायद, बसेको जस्तो पनि छ क्या यहाँ चाहिँ। अनि त्यही नै हो, बसेको पनि हुनसक्छ पहिला पहिला, धेरै पहिला। तर मैले थाहा पाएकोदेखि चाहिँ यहाँ मान्छे चाहिँ कोही पनि आएको छैन जस्तो लाग्छ। अनि आजै म फर्स्ट टाइम आएको जस्तो लाग्छ, तर अरूहरू आयो कि त्यो त मलाई थाहा छैन। तर मेरो चाहिँ फर्स्ट टाइम है हजुरहरू होइन, यो ठाउँमा आएर 1 घन्टा बसेर जाने च्यालेन्ज मेरो पहिलोचोटि नै हो। अब लगभग बस्न चाहिँ लास्टै गाह्रो पनि छ नि त, गाह्रो गाह्रो। अनि के गरौँ के गरौँ के गरौँ भइसक्यो। साथी भए पो होइन गफ गर्दै बस्नु, अनि एक्लै छु नि त, छटपट त भइहाल्छ नि त्यत्तिकै पनि। त्यही भएर यताउता हिँडेर बसिरहेको छु। अनि फेरि बाहिर चाहिँ यस्तो भइरहेछ क्या, यहाँदेखि बाहिर चाहिँ, यहाँ चाहिँ पानी जे होस् नपर्ने ओत चाहिँ मिल्ने रहेछ। बाहिर चाहिँ पानी परिरहेछ, उता साइडबाट पनि पानी ठुलो परिरहेछ, यता साइडबाट नि। अनि गाउँ पनि नजिकै छ, तर यहाँभित्र चाहिँ एउटा पनि भिजेको छुइनँ। अघि जे होस्, अघि यहाँ माथि आउँदा चाहिँ भिजेको, अनि अहिले चाहिँ फुक्को भइरहेछ है सुक्खा तरिकाले। अनि त्यही नै हो हजुरहरू, मेरो चाहिँ 1 घन्टा च्यालेन्ज कम्प्लिट भइसकेको छ यहीँ बसेर है। देख्न सक्नुहुन्छ यहीँ बसेर मैले चाहिँ 1 घन्टा चाहिँ बिताएँ। अनि यो पारिबाट चाहिँ पानी पनि पर्न आँटिसक्यो, जे होस् कम्प्लिट चाहिँ पुरा भयो। त्यो पानी आयो भने चाहिँ, त्यो पारीको पानी आयो भने चाहिँ फेरि मलाई यहाँबाट ओर्लिन चाहिँ लास्ट गाह्रो हुन्छ, किनकि अप्ठ्यारो छ बाटो, चिप्लो पनि। त्यो पानी आउनुभन्दा अगाडि चाहिँ म ओर्लिसक्नुपर्ने हुन्छ है त। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई होइन, च्यालेन्ज भिडियो मेरो 1 हर्स च्यालेन्ज कम्प्लिट भइसकेको छ। कस्तो लाग्यो आजको च्यालेन्ज भिडियो? यस्तै यस्तै भिडियो, च्यालेन्ज भिडियो मन पर्नुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। अनि यो भिडियो च्यालेन्ज भिडियोमा अलिकति राम्रो खालको लाइक कमेन्ट आयो भने म फेरि अर्को पनि अलिक डिफ्रेन्ट खालको च्यालेन्ज भिडियो लिएर आउने कोसिस गर्छु है। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ टाटा बाई बाई, अर्को भिडियोमा भेटिहाल्नेछु।